र दर्शकवृन्द, म तपाईहरुलाई यस च्यानलमा स्वागत जनाउँदै र म आज यो बिहानै तपाईहरु समक्ष एउटा अशुभ समाचार नै म तपाईहरु समक्ष लिएर आएको छु। र मङपुका एक भारतीय सैनिक देवेन्द्र राई, उहाँको हिजो आफ्नो कर्मक्षेत्र आसाममा उहाँको देहान्त भएको छ। उहाँ शहीद देवेन्द्र राईलाई आज यहाँ मङपुमा ल्याइरहेका छन् र यहाँ भारतीय सैनिकका जवानहरूले यहाँनिर ससम्मान उहाँलाई स्वागत गर्नको निम्ति यहाँ उपस्थित भइरहेका छन् भने स्थानीय मानिसहरू पनि उहाँलाई श्रद्धा सम्मान स्वरूप श्रद्धाञ्जली अर्पण गर्न यहाँ जुटिरहेका छन्। र अबको केही क्षण पश्चात नै यहाँ मङपुमा भारतीय सैनिकका टोलीद्वारा दिवंगत शहीद देवेन्द्र राईलाई यहाँ ल्याइ पुर्याइनेछ र त्यस पश्चात यहाँ रिसिभ गरेर श्रद्धा सम्मान सहित उहाँलाई आफ्नो घरमा लगेर आफ्नो जातीय संस्कार अनुसार उहाँको अन्तिम संस्कार गरिने यहाँ तय भइसकेको छ। र अहिले घडी तपाईँहरूलाई म देखाइरहेको छु मङपु यस नालीडाँडा फाटकको यो दृश्य, जहाँनिर मानिसहरूले शहीद देवेन्द्र राईको शवलाई यहाँ पर्खेर बसिरहेको दृश्य। दर्शकवृन्द, भन्दा नभन्दै यहाँ मङपुमा शहीद देवेन्द्र राईको शव यहाँ आइपुगिसकेको छ।
प्रकाश खै खोइ प्रकाश खै।
हजुर सर। हजुर।
प्रकाश खै।
र दर्शकवृन्द, अहिले यति बेला शहीद देवेन्द्र राईको शव यहाँनिर उहाँको आफ्नै गाउँ मङपुको रेसेप भैंसेटार क्षेत्रमा आइपुगिसकेको छ र अब यहाँदेखि केही यहाँ तल झरेर उहाँको आफ्नो घरमा पुर्याउनेछ र यहाँनिर ससम्मान साथ भारतीय सैनिकका जवानहरूले उहाँलाई आफ्नो घरसम्म यहाँ ल्याइपुर्याएको छ।
हेलो हेलो हेलो
यता आइहाल्नुपर्छ कि म फेरि अगाडि टक्क हुन्छ।
के भन्नु?
गाडी भयो।
एक जानु त अब।
यो छोडिदिनु है बाटो अलिक।
एटकोलाई बत्ती गरेको है तपाईँहरूले है।
हजुर, 48 48 है। मिलाउनु लागि तलहरू तल मिलाउनु।
लोकलहरू पनि छ यता यहाँनिर यहाँको।
र दर्शकवृन्द, यसरी थर्ड ज्याकका जवान दिवंगत देवेन्द्र राईको शरीर यहाँनिर मङपु को रेसे भैंसेटार स्थित आफ्नो निजी वासस्थानमा ल्याइपुगिसकेका छन् र उहाँका परिवारलाई भारतीय सेनाले आफ्नो नियम कानुन अनुसार ससम्मान साथ यहाँनिर ल्याइपुर्याइसकेको छ र उहाँले नै परिवार पक्षलाई हस्तान्तरण सुम्पिसकेको छ। र यो एउटा मार्मिक दृश्य हामी तपाईँ समक्ष राखिरहेका छौँ र भोलि घर परिवारलाई यस क्षणमा एकदमै दुःख लाग्न सक्छ। आफ्नो पति, आफ्नो छोरा, आफ्नो भतिजा।
को यहाँ आज देहान्त भएको छ र तैपनि यो एउटा भारतीय जवान भएर यसरी एउटा मृत्यु हुन पाउँदा, एउटा मृत्यु अँगाल्न पाउँदा यो एउटा ससम्मान एउटा अवस्था पनि हो। हामी यसलाई दुःख मात्र नसम्झेर एउटा गर्व पनि गर्न पर्छ, गर्व पनि गर्ने एउटा समय हो कि आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको सेवालाई आत्मसात गर्दै उहाँले सर्भिस आवरमा नै आफ्नो प्राण गुमाएको छ। र यो घटना प्राप्त जानकारी अनुसार भारतको आसाम राज्यभित्र उहाँ कार्यरत थिए र त्यहीँनिर उहाँको देहान्त भएको कारणले आज यहाँनिर भारतीय सेनाद्वारा ससम्मानको साथ आफ्नो घरसम्म दिवंगत देवेन्द्र राईलाई ल्याइपुर्याएको छ। र दर्शकवृन्द, हामीले देखाइरहेका छौँ यहाँनिर भारतीय सेना थर्ड ज्याकका दिवंगत देवेन्द्र राईको वासगृहमा घरमा उहाँको शरीर दिवंगत शरीर यहाँनिर आइपुगेको छ र यहाँनिर स्थानीय मानिसहरूले उहाँलाई श्रद्धाञ्जली चढाउन यहाँ भेला भइसकेका छन् भने भारतीय सेनाद्वारा ससम्मान उहाँलाई घरसम्म यहाँनिर ल्याइपुर्याएको छ। र तपाईँहरूलाई यो पनि अवगत गराइराखौँ कि मानिसहरूको संसारमा मृत्युमा त एउटा अकाट्य सत्य हो र मानिसहरूले विभिन्न मृत्युहरू मर्ने गर्छन् भने र देशको सेवामा देशको रक्षा गर्दा गर्दै आफ्नो प्राण ज्यान गुमाउन उच्च स्तरीय मृत्यु मानिन्छ र यसलाई हामीले दुःखको घडी मात्र नसम्झेर यसलाई एउटा हाम्रो एउटा गौरवको घडी पनि हामी मान्न सक्छौँ। गोर्खा जातिले जुन देशलाई दिएको योगदान, देशलाई दिएको यो बलिदानको एउटा नमुना पनि हामी मान्न सक्छौँ र यसैले हामी शोकित परिवार साथै आफन्तजन सबैलाई हामी यस घडीमा समवेदना प्रकट गर्दै गर्दै र यो घडीमा ईश्वरले उहाँहरूलाई सहने क्षमता, यो वज्रपातको घडीमा सहने क्षमता प्रदान गर्नु भन्ने हामी ईश्वरप्रति कामना राख्दै म राजेश थापा तपाईँहरूदेखि अहिलेलाई भने म बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला यसै च्यानललाई। र आज तपाईँको यस घरमा है तपाईँकै परिवारमा एउटा यस्तो दुःखको घडी आइरहेको छ है र उहाँ जुन ज्याकमा कार्यरत थिए है, उहाँको मृत्यु कसरी भयो यसबारे केही बताइदिनुहोस् न।
यो मृत्युको अब क्लियर भएको छैन, अहिले पोस्टमार्टमको बादै थाहा लाग्छ। हामीले पनि सोधीखोजी गरेको थियौँ, उहाँ पनि डक्टरले भन्नुभयो कि अहिले थाहा हुन्न, जब तक पोस्टमार्टमको क्लियर उयो आउन्न रिपोर्ट, उसको बादै थाहा लाग्नेछ।
हजुर, पहिले उहाँ केही बिमारी थियो कि?
पहिला यस्तो केही बिमारी थिएन, ऊ पहिला एक्सिडेन्ट चाहिँ भएको बागडोग्राको पास, उसको बाद 3-4 महिना बागडोग्रा एमएच बसेको, उसको बाद फाल्तु अरू बिमारी चाहिँ थिएन उसको।
हजुर,
त्यो
तपाईँ चाहिँ उहाँको दाजु हुनुहुन्छ?
म दाजु उसको, माइला दाजु।
दाजु। हजुर।
तपाईँ पनि भारतीय सैनिक हुनुहुन्छ?
हजुर,
कुन चाहिँ रेजिमेन्ट हुनुहुन्छ?
हामी दुईजना एउटै पल्टनको, 3 ज्याक राइफल।
र अहिलेको यस्तो घडीमा है एक पक्षबाट त देशको जुन सेवा गर्दा गर्दै आफ्नो ज्यान गुमाउनु एउटा सम्माननीय काम पनि भन्छ है, तपाईँलाई कस्तो लाग्छ यस्तो बेलामा, यो दुःखको घडी तपाईँ समय आइरहेको छ,
अब यसमा त दुःख त लाग्छ, के गर्नु अब आफ्नो साथको सँगै बसेर नोकरी गरेको भाइ हो म, एउटै पल्टनको, तर मैले भेट्नु पाएन उसलाई, होइन, बात गर्नु पाएन मैले उसलाई, एक गिलास पानी पिलाउनु पाइनँ, त्यसमा मलाई दुःख छ, धेरै दुःख लागेको छ।
तपाईँले बात गर्नु पाउनुभयो? हजुर।
आफ्नो पल्टनमा पनि भेट्नु पाइनँ, त्यसमा त बडो दुःख लागेको छ।
र उहाँ कहिले छुट्टीमा आउनु भएको थियो र सैनिकमा कहिले भर्ती हुनुभएको थियो अलिकति जानकारी
भर्ती यो छुट्टी त यो जनवरीमा आएको थियो, जनवरीमा फर्स्ट टर्म छुट्टी आएको थियो।
मतलब भनेपछि भर्खरै गएको थियो।
हजुर,
र उहाँ कहिले चाहिँ भारतीय सैनिकमा भर्ना हुनुभएको थियो?
भारतीय सैनिकमा 2002मा।
र परिवारमा उहाँको को हुनुहुन्छ?
परिवारमा अब एउटा मिसेस हुनुहुन्छ, एउटा नानी हुनुहुन्छ, छोरी दीप्ति राई, अहिले 8-9 वर्षको भइसकेको छ।
र आज जुन दिवंगत देवेन्द्र राई तपाईँको एकदमै निकटको साथी भनेर पनि हामीले सुन्यौँ है, अर्को कुरा तपाईँकै घर गाउँको पनि यहाँनिर स्पष्ट भयो है, र उहाँको बारेमा बताइदिनुहोस् न कि उहाँसँग तपाईँको कस्तो सम्बन्ध थियो र उहाँको बारेमा एक दुई शब्द बताइदिनुहोस् न के कस्तो थियो।
देवेन्द्र राई चाहिँ पहिला त म मेरो साथीलाई एकदमै हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन चढाउन चाहन्छु। अहिले हामी घर मात्रै होइन, यो हाम्रो क्षेत्र नै अहिले हामी शोकाकुल अवस्थामा छौँ। यो क्षेत्रमा यस्तो खालको केस पहिलोचोटि हो। त्यसैले पनि हामी सम्पूर्ण ग्रामवासी नै अहिले हामी शोकाकुल अवस्थामा नै छौँ। विशेष भारतीय सेनामा त सबै नै जान्छ है, त्यो गरिरहेको कुरो ठुलो कुरो होइन। तर भारतीय सैनिकमा गएर पनि एउटा एज अ पर्सन, एउटा व्यक्तित्वको रूपमा पनि एकदमै राम्रो थियो देवेन्द्र राई, जसले आफ्नो फिजुल खर्च नगर्ने, मदपान निशापान नगर्ने अनि विशेष आफ्नो क्षेत्रलाई, आफ्नो ठाउँलाई, मङ्पुलाई सोच्ने एउटा अत्यन्तै सोचनशील, चिन्तनशील युवा पनि थियो। त्यो भारतीय सैनिकमा लागेपछि पनि त्यसले आफ्नो सेल्फ स्टडीमा पनि त्यसले निरन्तरता दिइरह्यो, स्वअध्ययन त्यसले गरिरह्यो। अनि विशेष कुरा हामी हुन त सानैदेखि यही पाखा पखेरीमा हामी खेलेर हुर्केका हौँ, सँगै स्कुलहरू हामी पढेका हौँ र पछि गएर त्यो भारतीय सैनिकमा ज्याक राइफलमा भर्ती भएर गएपछि पनि त्यसले आफ्नो जुन लेखन युवा अवस्थामा त्यसले जुन साहित्यमा कविताहरू लेख्थे त्यो कुरालाई पनि त्यसले यथावत राखे। आफू सर्भिसमा भए पनि समय नपाए पनि त्यसले कविताहरू कोरिबसे फुर्सदको समयहरूमा। पछि गएर 2008मा आएर हामी देवेन्द्र राई जो अहिले दिवंगत हुनुहुन्छ, उहाँ म लगायत र देवेन्द्रकै भाइ चन्द्रबहादुर राई कान्छा भाइ भएर तिनजना भएर चाहिँ हामीले 2008मा नै एउटा कविता सङ्ग्रह, मेरो पनि पहिलो कविता सङ्ग्रह, हामी तिनैजनाको पहिलो सहलेखनमा, तिनजनाको सहलेखनमा चाहिँ सहयात्री भन्ने 2008मा हामीले कविता प्रकाशित पनि गऱ्यौँ। र यही लाग्छ कि अहिले हामी एउटा भारतीय सैनिक मात्रै नगुमाएर आज हामीले मङ्पु क्षेत्रलाई सोच्ने, एकदमै चिन्ता गर्ने, यहाँको युवाहरूको लागि, यो ठाउँको लागि हामी अलिक उठ्नुपर्छ, हाम्रो सोच गोर्खाको सोच अलिक माथि हुनुपर्छ भन्ने एकदमै चिन्ता राख्ने व्यक्ति पनि थियो। र आज हामीले एउटा आर्मी मात्रै, एउटा भारतीय सेना मात्रै गुमाएनौँ जस्तो लाग्छ कि एउटा मङ्पुलाई एउटा राम्रो प्रकारले सोच्ने एउटा सचेत युवा पनि गुमाएको मलाई अहिले वर्तमानमा भान भइरहेको छ। र हामीले साहित्य क्षेत्रमा पनि त्यसको योगदान थियो, त्यस्तो रहेर पनि आफ्नो सर्भिसमा, त्यस्तो व्यस्त सर्भिसमा रहेर पनि उब्रेको केही समयलाई चाहिँ त्यसले त्यस्तो प्रकारले सदुपयोग गर्थ्यो र त्यो चाहिँ ठुलो कुरा लाग्छ मलाई।
र यो क्षणमा अहिले उहाँलाई कस्तो प्रकारले सम्झिनुहुन्छ अहिले?
अहिले अब हजुर त्यही हो, हामी अब छुट्टीमा आउँदा यो साल मात्रै मलाई भेटेन, यो भेटेको थिएन, योभन्दा अघिल्लो साल आउँदा पनि यहाँनिर भयो।
अब तपाईँसँग हुनुहुन्न है।
र उहाँकै बडा पनि डिपी चामलिङ राई हुनुहुन्छ, उहाँ पनि एकजना मङ्पुकै साहित्यकार हुनुहुन्छ र उहाँको विविध पत्र पत्रिकाहरूमा, हिन्दी पत्रिकाहरूमा उहाँको कविताहरू आएको हामी थाहा छ, मलाई पनि थाहा छ, तर धेरै मङ्पुवासीलाई त्यो थाहा छैन। तर पछिल्लो भेटमा आउँदा त्यसले त्यही कुराहरू त्यसले जिक्र गर्यो कि मेरो बडाले यसो यसो गर्छ र उहाँको सबै कविताहरू कलेक्सन गरेर एउटा किताब निकाल्नुपर्छ भन्दाखेरि चाहिँ हामी त्यही विषयमा घर आउँदा र छुट्टीमा हुँदा चाहिँ हामी त्यही गाउँकै समाजकै राजनीतिक, यहाँ वर्तमान राजनीतिक माथिको कुराहरू, यस्तै कुराहरूमा हामी बारम्बार चर्चा परिचर्चा, चिन्तन मनन गर्थ्यौँ। र यो साल आउँदा, योभन्दा अघिल्लो साल आउँदा चाहिँ यसको बडाको एउटा कृति चाहिँ उसले निकाल्ने त्यसले सोच राखेको थियो। र मैले भने ठिकै छ, मसँग थुप्रै प्रकाशन हाउसहरू मसँग सम्बन्धित छ र म तँलाई त्यही प्रकारले सहयोग गर्छु, तैँले भन मात्रै भनेर भनिरहेको थिएँ। तर अब त्यो कार्य पनि अब सायद यो थाँतीमा रहेको जस्तो मलाई लागेको छ। र मलाई लाग्छ कि अब एउटा मेरो एउटा सचेत साथी चाहिँ मैले गुमाएँ है, त्यस्तो थोरै होला जसले चाहिँ आफ्नो ठाउँको लागि, आफ्नो क्षेत्रको लागि सोच्छ, एउटा सेनामा रहेर पनि होइन, त्यस्तो एउटा सचेत युवा चाहिँ मैले गुमाएँ जस्तो लागिरहेको छ। हुन्छ, धन्यवाद।